दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई सिप, रोजगार र आय आर्जनसँग जोड्नका लागि विभिन्न कार्यक्रमहरू गत आर्थिक वर्षमा सम्पन्न गरेको छ। केन्द्रीय स्तरबाट होस् वा वडा स्तरबाट यस्ता धेरै कामहरू, धेरै सिपका कार्यक्रमहरू सञ्चालन भए, जसले स्वरोजगारका लागि निकै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले सिप महिनाका रूपमा महिनाभरि नै विभिन्न खालका सिपहरू सञ्चालन गरेर रोजगारीसँग जोड्नका लागि युवाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम प्रदान गरेको थियो। वडा नम्बर 27 ले एक महिनासम्म दिएका ती तालिमहरू र सिप रोजगारका लागि कति महत्त्वपूर्ण भए त, यो प्रसङ्ग आजको कार्यक्रम राख्नेछौँ।
प्रविधिको तीव्र विकास, व्यावसायिक दक्षता अभिवृद्धि र पुस्तौँदेखि चलिआएको रैथाने संस्कृतिको संरक्षणलाई एकैसाथ अगाडि बढाउने उद्देश्यसहित काठमाडौँ महानगरपालिका वडा नम्बर 27 मा आर्थिक वर्ष 2082-83 मा सञ्चालन गरिएको सिप रूपान्तरण सम्बन्धी बहुआयामिक तालिमहरू प्रभावकारी रूपमा सम्पन्न भइसकेको छ। स्थानीय स्तरमै नागरिकहरूलाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ सञ्चालन गरिएका विविध तालिमहरूले केवल सिप हस्तान्तरणमा मात्र सीमित नरही सामाजिक र आर्थिक रूपान्तरणतर्फ समेत महत्त्वपूर्ण योगदान पुर्याएको छ। प्रशासनिक कार्य सम्पादनसँगै वडा कार्यालयले स्थानीयको आर्थिक सशक्तिकरण र सामाजिक विकासका लागि सञ्चालन गरेका तालिमहरूलाई स्थानीय सरकारको दायित्वबोधको एउटा उत्कृष्ट अभ्यासका रूपमा लिन सकिन्छ। यस रचनात्मक अभियानलाई सफल बनाउन स्थानीय समुदाय र वडावासीहरूको सहकार्य र सक्रियता पनि उत्तिकै महत्त्वपूर्ण मान्ने गरिन्छ। वडा कार्यालयको सक्रियता र वडावासीहरूको उत्साहजनक सहभागिताले वडाले प्रदान गराएका तालिमहरूलाई थप प्रभावकारी र उपलब्धिमूलक बनाएको देखिन्छ।
तर मैले जब कफी सिकेँ, कफी फिल्डमा लाग्दै गर्दाखेरि नेपालमा चाहिँ एकदमै राम्रो स्कोप देखेँ र जुन स्कोप देखिसकेपछि मैले अहिले सिन्धुपाल्चोकमा कफी फार्म पनि गरिरहेको छु र त्यही उत्पादन भएको कफीलाई अहिले प्रशोधन, त्यसलाई चाहिँ रोस्टिङ गरेर बजारीकरण पनि गर्ने कामहरू चाहिँ गरिरहेको छु। र यस्तै वडाहरूमा, विभिन्न वडाहरूमा गएर नेपालमै कफीमा चाहिँ राम्रो स्कोप छ, नेपालमा कफीमा चाहिँ धेरै कामहरू हामीले गर्न सकिन्छ भनेर चाहिँ यस्तो ट्रेनिङहरू गराउने कामहरू पनि गर्दै आइरहेको छु।
म बाहिर गएर गर्न त अब अहिले नै सक्दैन होला, तर अहिले घरमा नै गर्छु। सक्यो भने अब आफूलाई कन्फिडेन्ट बढ्यो भने बाहिर पनि गर्न सक्छु होला।
नेपालमा चाहिँ हाम्रो बारिस्टा ट्रेनिङ सिकेर मान्छेहरूले क्याफेहरूमा काम गर्ने गर्छन् धेरै जस्तो चाहिँ। अनि हामीले यता चाहिँ हाम्रो इन my perspective चाहिँ हामीले चाहिँ आफ्नो क्याफे या केही यस्तै खोलेर पनि यसको युज गर्न सक्छौँ।
सो मैले चाहिँ सो वडाले चाहिँ एकदम धेरै ट्रेनिङ सेसन्सहरू दिइरहेछ होइन, त्यो मध्ये चाहिँ कफी बरिस्ता ट्रेनिङ पनि एउटा हो अनि I'm a part of it. मैले चाहिँ मेरो चाहिँ यो खास बकेट लिस्टमै थियो यो बरिस्ता सिक्ने होइन, तर मैले टाइम पाइरहेको थिइनँ क्या, अनि भर्खर चाहिँ टाइम पनि पायो। अनि वडाले पनि एकदम स्पेसल आफ्नो सदस्यहरूको लागि चाहिँ यो ट्रेनिङ इम्प्लिमेन्ट गरेकोमा चाहिँ I'm very happy to be part of this.
वडा नम्बर 27 ले गत आर्थिक वर्ष 2082-83 मा स्थानीय नागरिकहरूको आवश्यकता र रुचिलाई मध्यनजर गर्दै विभिन्न विधाका उपयोगी कार्यक्रमहरूको योजना तयार पारेको थियो, जस अन्तर्गत प्रविधिको आधुनिक अभ्यासलाई आत्मसात गर्दै मोबाइल पत्रकारिता तालिम सञ्चालन गरेको थियो। यसले विशेष गरी युवाहरूलाई आफ्नै स्मार्टफोन मार्फत सूचना तथा समाचार सामग्री तयार पार्ने सिप प्रदान गरेको छ। डिजिटल माध्यम मार्फत आफ्ना कुरा र स्थानीय सरकारहरूका विषयलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्ने क्षमता विकास हुनुका साथै सहभागीहरूको आत्मविश्वास पनि बढेको छ। यसै सन्दर्भमा व्यक्तिको क्षमता र नेतृत्व कलालाई निखार्न आयोजना गरिएको उद्घोषण तथा सार्वजनिक भाषण कला तालिमले नागरिकको व्यक्तित्व विकासमा सकारात्मक प्रभाव पारेको छ। युवाहरूलाई व्यावसायिक रूपमा सक्षम, स्वरोजगार र बजार सुहाउँदो सिपयुक्त जनशक्ति बनाउने उद्देश्यले बारिस्टा तालिमलाई पनि प्राथमिकताका साथ अगाडि बढाइएको थियो। उक्त तालिमले सहभागीहरूलाई देशभित्रै रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्न सक्ने व्यावहारिक सिप प्रदान गरेको छ। यसका साथै शारीरिक तन्दुरुस्ती, मनोरञ्जन र आत्मरक्षाका लागि उपयोगी मानिने पौडी तालिम समेत सञ्चालन गरेर युवा पुस्ताहरूलाई रचनात्मक गतिविधितर्फ आकर्षित गर्ने काम गरिएको छ।
स्विमिङ भनेको सबैले सिक्नुपर्छ र स्विमिङ भनेको चाहिँ हाम्रो लाइफ स्किल चाहिँ राम्रोसँग स्विमिङ सिक्नुभयो भने अझ राम्रो हुन्छ।
एकदम रमाइलो। अब स्विमिङ त पहिला पनि खेलिराखेकै हो, तर जान्दैन थियो कि, अलिअलि आफै गयो, त्यत्तिकै पानीमा खेल्यो, खेल्न चाहिँ आउँदैन, तैरिन चाहिँ आउँदैन थियो। अब यहाँको चाहिँ जम्मा 3 दिन भएछ, तर अहिले चाहिँ अलिकति अब खेल्न सक्ने भएछ अलिकति।
यस्तो प्रोग्रामहरूले गर्दाखेरि हामीलाई चाहिँ एउटा स्किल पनि भयो, लाइफ सेभिङ स्किल हो। यो सिकाइदिएकोमा चाहिँ म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
राम्रो भएको छ। बेसिक स्किलदेखि बेसिक बेसबाट नै राम्रोसँग सिकाउनु भएको छ ट्रेनरले।
3 दिनमा चाहिँ मैले बच्चा बेलादेखि नसिकेको है, अहिले आएर मैले एकदम कन्फिडेन्टली सिकिरहेको छु।
आर्थिक रूपान्तरण र रोजगारीका नयाँ क्षेत्रहरूलाई लक्षित गर्दै पर्यटन व्यवसाय र महिला स्वास्थ्यहरूलाई समेट्ने गरी तालिमहरू पनि प्रदान गरिएको छ। काठमाडौँको पर्यटकीय महत्त्वलाई ध्यानमा राख्दै स्थानीय युवाहरूलाई व्यावसायिक पर्यटन क्षेत्रमा स्थापित गराउनका लागि टुर अपरेटर तालिम सञ्चालन गरिएको थियो, जसले पर्यटन व्यवसाय र रोजगारी सिर्जनामा नयाँ बाटो खोलेको छ। यसैगरी महिलाहरूको स्वास्थ्य सजगता र घरेलु उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले स्यानिटरी प्याड बनाउने तालिम पनि सम्पन्न भइसकेको छ।
कम्युनिटीको चाहिँ महिला समुदायसँग पनि मिल्न र सिक्न पाएकोमा पनि एकदमै थ्याङ्कफुल छु। अब यसै गरी चाहिँ म काठमाडौँ महानगरपालिका वडा नम्बर 27लाई पनि यो यस्तो प्रोग्रामहरू अर्गनाइज गरेकोमा चाहिँ एकदमै थ्याङ्कफुल गर्दछु।
वडाले चाहिँ गर्नुभएको भनेको नै आफ्नै हो, करबाट आएको चाहिँ नि पैसाबाट हाम्रो भने आफ्नै पैसाको लगानी भएर गएको हो भनेर सोचाइमा आफूले हामीले चाहिँ नि गर्नुपर्छ भन्ने चाहिँ मनमा ठानेर गर्यो भने चाहिँ यो सक्सेस पनि हुन्छ होइन। हामीले चाहिँ पछि भविष्यमा चाहिँ नि यसबाट चाहिँ नि हामीले चाहिँ निरन्तरता चाहिँ दिने चाहिँ नि विचार छ मेरो विचारमा।
यो कपडाको प्याड भन्दाखेरि चाहिँ हामीले अहिले बजारमा किनिरहेको सेनिटरी प्याड जुन केमिकल युक्त छ त्योभन्दा चाहिँ यो धेरै गुणा आफ्नो शरीरको लागि पनि वातावरणको लागि पनि धेरै गुणा राम्रो भएको भएर चाहिँ यो चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मेरो मुख्य मान्यता हो।
खुसी लागिरहेको छु। यो चाहिँ अब हामी पनि बच्चाहरूलाई खानासाना खुवाएर यो 10 7 11 भित्र पुगेर यो प्याडको यो सेनिटरी प्याड सिकेर यसबाट हामीले केही सिकेर बजारमा ल्याएर हामी सबै बच्चाहरूलाई त्यो प्याड युज गरेर यो असनमा हुन्छ नि आजकल हप्ता हप्ताको यो असनमा व्यापारी छ, त्यसमा हामी यो सबै साथी हामी ग्रुप बनाएर त्यो यो सेनिटरी प्याड बनाएर हामी व्यापार गर्ने इच्छा भइरहेको छ।
आधुनिक र व्यावसायिक सिपसँगै रैथाने सांस्कृतिक पहिचानको संरक्षणमा पनि वडा नम्बर 27 ले जोड दिएको छ। नेवार समुदायको परम्परागत कला र संस्कृतिसँग जोडिएको धिमी नाच तालिम सञ्चालन गरी नयाँ पुस्तामा पुर्खौली सम्पदाप्रति आकर्षण गराउने प्रयास गरिएको छ। यसले पुस्तान्तरण हुन नसकी ओझेलमा पर्न थालेको संस्कृतिलाई जीवन्त राख्न सहयोग पुर्याउने विश्वास लिइएको छ।
जात्रा पर्वमा हेर्नुहोस् होइन, कार्यक्रमहरू अस्ति भर्खर हामीले असनमा 100 जनाको धिमे नाचको प्रदर्शन गर्यो होइन। यस्तै यो अहिले एकदम राइजमा आइरहेछ। त्यसैले धेरै जसो स्टुडेन्टहरू बच्चाहरू चाहिँ यो धिमे नाचमा एकदमै उत्साह भएर चाहिँ आइरहेको छ होइन। यसले फेरि रमाइलो पनि छ कि यो वान काइन्ड अफ एक्सर्साइज जस्तो पनि हो होइन। यसले माइन्डलाई एकदमै फ्रेस बनाउँछ यो नाचले।
जात्राहरूमा मात्रै नभइकन कल्चरल डान्स प्रोग्रामहरू कम्पिटिसनमाहरू समेत एकदम फेमस भइसकेको छ। अनि त्यही मात्र नभइकन यो चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो कल्चर प्रिजर्भेसन पनि हो।
कल्चर प्रिजर्भ गर्ने एउटा एक हिसाबले लगेको हो होइन। अब यसमा यही हाम्रो नेवार जाति बाहेक अरूले सिक्न मिल्छ भन्ने छैन, किनकि आजकल त अब कल्चर प्रिजर्भ गर्नलाई हामीले डान्स कम्पिटिसनहरूमा बाहिर बाहिर पनि हाम्रो कल्चर यस्तो हो है भनेर देखाउँछौँ नि त। त्यसले यसमा चाहिँ खासै त्यस्तो नेवारले सिक्ने अरूले सिक्न नमिल्ने भनेको चाहिँ छैन।
हाम्रो सम्पदा, परम्परा र पहिचानसँग अझै नजिक हुन चाहिँ एकदम मद्दत गरिरहेको छ। अनि यो धिमे नाच चाहिँ एउटा नृत्य मात्रै नभइकन हाम्रो आफ्नै के अरे इतिहास अनि पछि सम्पदासँग चाहिँ एकदम नजिक ल्याउने एउटा माध्यम पनि हो। अनि यसले चाहिँ हाम्रो सम्पदा र पहिचानलाई चाहिँ एकदमै जोगाइराख्छ। अनि पछिको पुस्तालाई पनि यो माध्यमबाट चाहिँ हाम्रो सम्पदाहरूको बारेमा चाहिँ एकदम नजिक राख्न चाहिँ यसले एकदम मद्दत गरिरहेछ।
जस्तो हामी कहिलेकाहीँ नाच्दाखेरि हात मात्रै हलाउने यति मात्रै भइरहेछ, अहिले स्टेप पनि छ, यसरी सिक्नुपर्छ भनेर हामीले बुझ्यो नि। यो त पहिला हामी कहिले नगरेकोहरूलाई चाहिँ नि सिकेकोमा धेरै नै खुसी लाग्यो।
पुरै त आएको छैन, अब हाम्रो सानो सानो छोरीहरू जस्तो त हामीले त्यति गर्न सक्दैनौँ, तैपनि कोसिस जारी छ। अझै सक्छु होला म भन्छु, अझै गर्छु।
स्थानीय आवश्यकता, बजारको माग र सांस्कृतिक सन्तुलनलाई ध्यानमा राख्दै फरक फरक समयमा सञ्चालन गरिएका यी सम्पूर्ण तालिम कार्यक्रमहरूले समुदायमा सकारात्मक प्रभाव पार्नेछ। प्रविधिको विकासदेखि परम्परागत कलाको जगेर्नासम्म समेटिएका महत्त्वपूर्ण सिपमूलक तालिमहरूले आम नागरिकहरूलाई सक्षम बनाउँदै आत्मनिर्भर समाज निर्माणतर्फ महत्त्वपूर्ण आधार तयार पार्ने विश्वास गरिएको छ।